हेलो एभ्रिवान, आज चाहिँ हामी अर्को प्लान्ट लिएर आएका छौँ, एस्पेरेगस रेसिमोसस। यो एस्पेरेगस रेसिमोसस भनेको चाहिँ के हो भन्दाखेरि एउटा हाइली भ्यालुड मेडिसिनल प्लान्ट हो। नेपाल जस्तो साउथ एसियन कन्ट्रीहरूतिर जेनरली पाउने गर्छ, अफ्रिकातिर नै पाउने गर्छ ठाउँ ठाउँमा होइन, त्यस्तो धेरै पाउँदैन इस्ट अफ्रिकातिर। अब यो एस्पेरेगस रेसिमोसस भन्ने बित्तिकै के हो त भन्दाखेरि यसलाई जेनरली नेपालीमा हामीले चाहिँ कुरिलो भन्ने गर्छौँ होइन, अनि संस्कृत हिन्दीमा यसलाई शतावरी भनिन्छ, त्यसै गरी नेपालीमा पनि शतावरी पनि भनिन्छ यसलाई होइन, यसको नाम त्यस्तै हो। अनि इङ्ग्लिसमा यसलाई जेनरली बटर मिल्क रुट भन्छ अनि वाइल्ड एस्पेरेगस पनि भन्छ। यसलाई बटर मिल्क रुट किन भनिन्छ त भन्दाखेरि यसको रुटमा भएको यस्तो कम्पोनेन्ट हुन्छ होइन, यसको रुटमा चाहिँ स्टेरोइडल सेपोनिन भन्ने कम्पोनेन्ट हुन्छ होइन, हो त्यो चाहिँ ग्यालेक्टोगकको रूपमा काम गर्छ। त्यो भनेको चाहिँ यस्तो खालको सब्सटान्स हो जसले चाहिँ मिल्कको प्रोडक्सनलाई इन्हान्स गराउँछ, मदरहरूमा मिल्कको प्रोडक्सनलाई बढाउन सक्ने क्यापासिटी हुन्छ यसको रुटमा होइन। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ जेनरली बटर मिल्क रुट भनेर भनिन्छ। अनि त्यसै गरी अब यसको क्लासिफिकेसनको कुरा गर्दाखेरि यसलाई जेनरली एस्पेरेगस रेसिमोसस हामीलाई चाहिने भनेको क्लासिफिकेसनमा जेनरली के हो त भन्दाखेरि हामीलाई यो कुन फ्यामिलीमा पर्छ भन्ने कुरा जान्नुपर्छ होइन। यसलाई चाहिँ जेनरली अहिले लेटेस्ट फाइलोजेनेटिक स्टडी अनुसार चाहिँ यसलाई एस्पेरेगल्स अर्डरमा अनि त्यसै गरी एस्पेरेगेसी फ्यामिलीमा राखिन्छ। अनि पहिला क्रनक्विस्टले क्लासिफिकेसन दिँदाखेरि चाहिँ यसलाई चाहिँ कसरी राखिएको थियो भन्दाखेरि यसरी डिभिजन म्याग्नोलियोफाइटा, क्लास लिलियोप्सिडा। क्रनक्विस्टले दिएको क्लासिफिकेसन अनुसार क्रनक्विस्टले जम्मा दुईवटा क्लासमा डिभाइड गरेको थियो प्लान्टहरूलाई होइन। त्यसमा चाहिँ एउटा मोनोकट एउटा डाइकट। डाइकट भनेको चाहिँ म्याग्नोलियोफाइटाहरूलाई डाइकटमा राखेको थियो उसले, लिलियोप्सिडाहरूलाई चाहिँ उसले मोनोकटमा राखेको थियो, मोनोकटलाई लिलियोप्सिडामा राखेको थियो। अनि त्यसै गरी यो मोनोकट प्लान्ट हो, त्यसैले यो क्लास लिलियोप्सिडामा पर्थ्यो, अनि अर्डर लिलियल्समा पर्थ्यो, फ्यामिली लिलिएसीमा पर्थ्यो, अनि त्यसै गरी जिनस एस्पेरेगस भयो, स्पेसिस रेसिमोसस भयो। अनि यो कस्मोपोलिटन डिस्ट्रिब्युसन हुन्छ। कस्मोपोलिटन भनेको लगभग धेरै ठाउँतिर पाउँछ होइन। अनि मेनली चाहिँ धेरै जसो चाहिँ बाक्लै पाउने भनेको चाहिँ साउथ इस्ट एसियातिर यस्तै रिजनतिर पाउने गर्छ, हाम्रो नेपाल इन्डियाहरूतिर जस्तै। अनि त्यही हो, लेटेस्ट फाइलोजेनेटिक स्टडी अनुसार चाहिँ एस्पेरेगेसी फ्यामिलीमा राखिएको छ यसलाई, अर्डर एस्पेरेगल्समा राखिएको छ। यो कुरा याद गर्नुपर्छ, यो नगरे नै हुन्छ होइन। अनि यो प्लान्ट भनेको चाहिँ कस्तो खालको प्लान्ट हो त? Perennial flowering plant. Perennial भनेको मल्टिपल इयर्ससम्म यो प्लान्ट चाहिँ ग्रो भइराख्न सक्छ होइन। एउटै प्लान्ट चाहिँ ग्रो भइराख्न, एउटै प्लान्ट बडीबाट चाहिँ यो प्लान्ट ओरिजिनेट भइराख्न सक्छ होइन। मल्टिपल इयर्ससम्मको लागि यो प्लान्टको लाइफ टाइम हुन्छ। अब यो प्लान्टको बारेमा हेरौँ है त। तपाईँहरूले कुरिलो भन्ने बित्तिकै सुन्दै आउनुभएको होला। कुरिलो भन्ने बित्तिकै हामीले अब कुरिलो भनेको जेनरली हामीले कस्तो खालको कुरिलो के अरे हामीले जेनरली कस्तो खालको देखेका छौँ भन्दाखेरि टक्कसँगले स्टेम क्ल्याडोइड जस्तो भएको स्टेम भएको वाला पार्ट होइन, यस्तो यस्तोवाला, अनि हल्का यो वाला हल्का बड जस्तो भएको वाला, यो वाला कुरिलो देख्नुभएको छ होला। यो चाहिँ जेनरली तरकारीहरू खानलाई, अचार सचार बनाएर खानको लागि युज गरिन्छ यस्तो कुरिलो होइन, त्यो खानेवाला कुरिलो देख्नुभएको होला। अब यो कुरिलो छ एउटा, अर्कोवाला कुरिलो भनेको यो वाला कुरिलो हो जुन एस्पेरेगस रेसिमोसस हुन्छ। एस्पेरेगस रेसिमोसस भनेको चाहिँ यो चाहिँ मेडिसिनल भ्याल्यु भएको, यसको चाहिँ जेनरली ट्युबेरस रुटहरू होइन, जुन चाहिँ मेडिसिनल भ्याल्युको छ, यो वाला प्लान्ट त्यो भयो। अर्को यो वाला प्लान्ट भनेको चाहिँ खानेवाला कुरिलो जसलाई चाहिँ एस्पेरेगस अफिसिनालिस भनिन्छ क्या, अफिसिनालिस भनिन्छ, यस अफिसिनालिस स्पेसिस हो खानेवाला कुरिलो चाहिँ। अब हामीले जान्नुपर्ने कुरा त एस्पेरेगस रेसिमोससको। अब एस्पेरेगस रेसिमोससको चाहिँ कस्तो खालको हुन्छ त, के हुन्छ त, अब त्यो हेरौँ है त। सबभन्दा सुरुमा चाहिँ एस्पेरेगस रेसिमोसस चाहिँ हल्का थिक थिक टाइपको ट्युबेरस रुटहरू हुन्छ, टक्कसँगले हल्का थिक थिक टाइपको ट्युबेरस रुटहरू टक्कसँगले एरेन्ज भएर हुन्छ, त्यही राइजोमै जस्तो हो होइन। यसरी टक्कसँगले यो अन्डरग्राउन्ड पार्टमा यसरी सानसानो जुस जुस टाइपको मिनी रुटहरू आउँछ यहाँबाट। यो भयो। अनि त्यसै गरी यसमा प्लान्ट बडी चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि अलिकति इलोङ्गेटेड टाइपको, अनि त्यस पछाडि हल्का यस्तो टेढो टेढो भएको होला, यस्तो यस्तो वाला टाइपको भएर आउँछ होइन। यस्तो यस्तो ढल्केर जान्छ, किन भन्दाखेरि अलिक लामो हुँदै जान्छ, त्यही भएर ढल्किन्छ होइन। अनि यो लाम्चोवाला हुन्छ। अनि यो जुन लाम्चोवाला आएको पार्ट हुन्छ त्यसलाई हामीले चाहिँ जेनरली के भन्छौँ त क्ल्याडोड भनेर भन्छौँ होइन। क्ल्याडोड भनेको स्टिमको मोडिफिकेसन हो। स्टिमको मोडिफिकेसन जुन चाहिँ आएको हुन्छ यहाँबाट टक्कसको हल्का लाम्चो लाम्चो टाइपको भएर यस्तो यस्तरी आएको हुन्छ प्लान्ट बडी। अनि यसमा चाहिँ के हुन्छ त यस्तो सानो सानो ब्रान्चेसहरू यसरी आउँछ। अनि यसको लिफ चाहिँ कस्तो हुन्छ भन्दाखेरि निडल लाइक क्या, निडल लाइक त्यो सुईहरू जस्तो निडल लाइक हुन्छ। यो चाहिँ कसरी हुन्छ त यो एकै ठाउँबाट ओरिजिनेट भन्छ, एउटै बिन्दुबाट ओरिजिनेट हुन्छ, एउटै उबाट होइन। अनि त्यो चाहिँ घरि यता यसरी यसरी एकै ठाउँबाट ओरिजिनेट भयो, यता यता पनि जान सक्छ, यसरी सबैतिर डिस्ट्रिब्युट भयो जस्तो तरिकाले गर्छ, यसरी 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 आएको हुन्छ क्या लिफ, यसको निडल जस्तो क्या। निडल जस्तो खालको लिफ हुन्छ, यस्तै गरी जेनेरेट भएको यसरी यसरी निडल लाइक लिफ ओरिजिनेट भएको हुन्छ। निडल लाइक लिफ टक्क आएको हुन्छ, ब्रान्चेसहरू भएर आएको हुन्छ। टक्कसँगले यसरी निडल लाइक लिफहरू ब्रान्चेसहरूमा आउँछ टक्कसँगले। ब्रान्च नभएर यस्तो उसमा नि आउँछ होइन लिफ चाहिँ। टक्कसँगले। अनि यहाँबाट सट्ट यसरी आउँछ। अनि यहाँनिर चाहिँ के के हुन्छ भन्दाखेरि सानो बडहरू जस्तो जहाँबाट चाहिँ फ्लावर ओरिजिनेट हुन्छ। सरी टक्कसँगले म ठ्याक्क राम्रो त बनाउन आउँदैन, त्यो पनि हल्का फुल्का मिल्दोजुल्दो टाइपको यस्तै यस्तै गरेर यसरी आइरहेको हुन्छ। अनि फ्लावर बनिरहेको हुन्छ, फ्लावरहरू यस्तै यस्तै तरिकाले फ्लावर बन्छ। फ्लावर यसरी ओरिजिनेट हुन्छ। अनि यो बडहरू भयो, त्यो भयो। यो रुट भनेको यो जेनरली ट्युबेरस टाइपको रुट हुन्छ, ट्युबेरस रुट हुन्छ। अनि हाम्रो जुन खानेकुरिलो हुन्छ यो अफिसिनालिस, यसमा चाहिँ फाइब्रस रुट हुन्छ, फाइब्रस रुट यस्तो ज्यास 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 यस्तरी हुन्छ फाइब्रस यसमा, त्यसरी हुन्छ यसमा चाहिँ। अनि अर्को कुरा चाहिँ यसमा जान्नुपर्ने कुरा के हो भन्दाखेरि यसमा चाहिँ यो जुन प्लान्ट हुन्छ यो खानेकुरो कसरी ग्रो हुन्छ भन्दाखेरि यो चाहिँ सबभन्दा सुरुमा प्लान्ट रोप्दाखेरि सिडबाट अथवा यो चाहिँ जेनरली ग्रो हुने भनेको यसमा एउटा बड जस्तो हुन्छ क्या, बड जस्तो स्ट्रक्चर हुन्छ जसलाई चाहिँ क्राउन भनिन्छ, क्राउन भनिन्छ हो। त्यो क्राउनबाट चाहिँ यो टक्क ग्रो हुन्छ क्या, टक्क ग्रो हुन्छ। यो ग्रो भए पछाडि त्यो क्राउनबाट हल्का हल्का गर्दै ग्रो हुन्छ, ग्रो हुन्छ, ल एक वर्ष जति कति टाइम लाग्छ ग्रो भइसक्छ, ग्रो भएर माथि आउँछ। माथि आए पछाडि यो के हुन्छ त भन्दाखेरि यो माथि आउन थाल्छ, माथि आएर ठुलो हुँदै जान्छ। त्यो ठुलो हुँदै गर्दाखेरि त्यति बेला माथि निस्केको बेला यसलाई चाहिँ हार्भेस्ट गरिन्छ, यसलाई निकालिन्छ होइन, निकालिन्छ। यो हार्भेस्ट निकालेन भने चाहिँ के हुन्छ भन्दाखेरि यो प्लान्ट अलिक ठुलो हुन्छ, मच्योर हुन्छ। मच्योर भएर चाहिँ यसको साइड साइडमा जुन आएको हुन्छ यो यसो सानो सानो त्यो स्मल लिफ टाइप स्ट्रक्चर, यो चाहिँ अलिकति एडभान्स हुन्छ। यो फर्न जस्तो स्ट्रक्चर बनाउँछ, फर्न, अनि ठुलो प्लान्ट बनाउँछ। प्लान्ट बनाएर अनि त्यसमा चाहिँ सिडहरू लाग्छ अनि सबै थोक ग्रो गर्छ। अनि त्यसरी चाहिँ अनि त्यहाँ सिडबाट फेरि अर्को प्लान्ट पनि जेनेरेट गर्न सकियो गरियो। अनि जबसम्म यो अन्डरग्राउन्डमा चाहिँ यो नोड जस्तो पार्ट हुन्छ होइन, बड जस्तो पार्ट हुन्छ, क्राउन भन्छ जसलाई, हो त्यो पार्ट हुन्जेलसम्म चाहिँ प्लान्ट ग्रो गर्न सकिरहन्छ। त्यो प्लान्ट चाहिँ ग्रो भइरहेको छ। सुरुमा त्यो प्लान्ट मच्योर हुन्छ, मच्योर भएर ठुलो हुन्छ, ठुलो भएर पहेँलो हुँदै जान्छ, पहेँलो हुँदै गएपछि त्यो प्लान्ट अनि डिस्ट्रोय हुन्छ। डिस्ट्रोय भइसके पछाडि फेरि त्यहाँनिर त्यो ग्रोइङ पार्ट त हुन्छ अझै पनि क्राउन, अझ क्राउन भए पछाडि फेरि अर्को प्लान्ट त्यसरी जेनेरेट गर्छ यसले, त्यो गर्छ। अनि यसलाई यो तरकारी खाना युज गर्नको लागि अलिकति ठुलो भएपछि यो अफिसिनालिस चाहिँ यसलाई हार्भेस्ट गरिन्छ। हार्भेस्ट गरेर राखिएन भने त्यो प्लान्ट ग्रो हुन्छ, फेरि सिड बनाउँछ उसले, फेरि त्यो सिड पनि त्यसै गरेर फेरि अनि त्यो फेरि डिस्ट्रोय हुन्छ, आफै फेरि ग्रो हुन्छ, त्यसो त्यसो भएर साइकल कम्प्लिट भइरहेको छ। यसको अब के हुन्छ त, यसको त अब यो ट्युबेरस भयो यहाँनिर, यसको पनि त्यस्तै पार्ट हो। त्यहाँनिर बड जस्तोबाट चाहिँ प्लान्ट जेनेरेट गर्न सक्छ। हो त्यो प्लान्टहरूलाई त्यसको कट गरेर चाहिँ त्यसलाई पनि यसरी त्यसै गरी त्यो अरू प्लान्टहरू राइजम काटेर गरेर ग्रो गराए जस्तै त्यसरी ग्रो गराउन सकिन्छ। यसको पनि सिड लगाएर त सिडहरू पनि निकाल्न सकिन्छ। सिड चाहिँ रातो रातो खालको हुन्छ जेनरली देखिन्छ होइन। अनि यस्तै यस्तै कुराहरू हो जुन चाहिँ यसमा जान्नुपर्ने हुन्छ। अनि यसको यो जुन यो पार्ट हुन्छ खानेवाला कुरिलोको पार्ट, योलाई चाहिँ स्पियर भन्छ। स्पियर जुन चाहिँ एडिबल हुन्छ, तरकारीहरू खान जेनरली युज गर्नेवाला पार्ट यही नै हो। अनि त्यही हो, यहाँनिर के हुन्छ त भन्दाखेरि मुनिपट्टि यसको रुटले के गर्छ त भन्दाखेरि त्यहाँ न्युट्रिएन्ट वाटरहरू एब्जर्ब गरेर राख्छ, यहाँ इनर्जी स्टोर गरेर राख्छ होइन। अनि त्यसको कारणले चाहिँ नयाँ प्लान्ट रिजेनेरेसनमा त्यो चाहिँ हेल्पफुल हुने गर्छ जेनरली। यसको यो स्पाइनी लिफ भनेर लेबल गर्दा हुन्छ। अनि बड होइन, फ्लावर, अनि यसलाई यो स्टेमलाई चाहिँ क्ल्याडोड मोडिफाइड स्टेम भन्दा हुन्छ, मोडिफाइड स्टेम यसरी लेबल गर्दा हुन्छ। ट्युबेरस रुट यसरी लेबल गरेर राख्दा हुन्छ। यो भयो तपाईँको general diagram of Asparagus racemosus, Asparagus racemosus. अब यस पछाडि हामी पढ्छौँ अर्को पार्ट। अब हामी पढ्छौँ युजेज अफ एस्पेरेगस। युजेज के कस्तो कामका लागि यो एस्पेरेगस एकदमै युजफुल हुने गर्छ त भनेर हामी पढ्छौँ। यो जेनरली हामीले चाहिँ ट्रेडिसनल युजेज र कमर्सियल युजेज भनेर दुई खालको युजेज पढ्छौँ। ट्रेडिसनल युजेजमा भनेको चाहिँ यसको यो एस्पेरेगस रेसिमोससको जेनरली रुट भयो, रुटवाला पार्ट भयो यिनीहरूले, यो अलिकति मेडिसिनल हुन्छ, युजफुल हुन्छ। अनि यो चाहिँ यसले के कस्तो के अरे युजहरू दिन्छ, के कस्तो इम्पोर्टेन्स छ यसको, त्यो कुरा जान्नुपर्छ। अब यसले जेनरली डाइजेस्टिभ सिस्टमको हेल्थलाई पनि राम्रो बनाउँछ, इम्प्रुभ गर्छ। त्यसै गरी रेस्पिरेटरी प्रब्लमहरूलाई के अरे रेस्पिरेटरी प्रब्लमहरूसँग चाहिँ राम्रो हुन्छ। अनि ग्यास्ट्रो इन्टेस्टाइनल प्रब्लम त डाइजेस्टिभको भइगयो। अनि त्यसै गरी युरिनरी प्रब्लमहरूमा होइन, अनि त्यसै गरी इन्फ्लामेटरी प्रब्लमहरूमा नि यो हेल्पफुल हुने गर्दछ। अनि त्यसै गरी यो चाहिँ के हुन्छ त भन्दाखेरि इम्युन सिस्टम पनि सपोर्ट गर्नलाई एकदमै राम्रो रोल प्ले गर्छ। अनि त्यसै गरी यसले चाहिँ मिल्क प्रोडक्सनमा पनि हेल्पफुल गर्छ। मैले अघि नै कुरा भनेको थिएँ, यो कुरा चाहिँ यसको रुटमा भएको कम्पोनेन्टले चाहिँ मिल्क प्रोडक्सनलाई चाहिँ इन्हेन्स गर्छ, यसले मिल्क प्रोडक्सनलाई चाहिँ सपोर्ट गर्छ होइन। त्यसै गरी अरू डिफ्रेन्ट टाइप अफ प्रब्लमहरूमा यसले यो हेल्पफुल हुने गर्छ। अब ट्रेडिसनल युजेज हेर्दैछौँ। सबभन्दा सुरुमा डाइजेस्टिभ हेल्थ, डाइजेस्टिभ सिस्टमहरू, डिफ्रेन्ट टाइप अफ डाइजेस्टिभ सिस्टमहरूलाई चाहिँ डाइजेस्टिभ सिस्टमहरूसँग चाहिँ हेल्प गर्छ यसले। यसले चाहिँ स्टोमकमा हुने जुन एसिडिटी छ हो त्यो एसिडिटीको अगेन्स्टमा राम्रो काम गर्छ। अनि त्यसै गरी डिफ्रेन्ट टाइप अफ ग्यास्ट्रोइन्टेस्टाइनल प्रब्लमहरूको अगेन्स्टमा यसले राम्रो काम गर्छ, अल्सरहरूमा होइन, त्यस्तै कुरा गरिएको छ। रिड्युस एसिडिटी इन स्टोमक अनि relieve symptoms of indigestion and ulcer. यसले इन्डाइजेसन अपच हुने समस्याहरू, यिनीहरूको समस्या, यिनीहरूको सिम्टम्सबाट पनि यसले राहत दिने गर्दछ। अनि त्यसै गरी अर्को युज भनेको के छ त भन्दाखेरि इम्युन सिस्टम सपोर्ट। यसले चाहिँ इम्युनिटीलाई इन्हेन्स गरिदिन्छ, बढाइदिन्छ, इम्युनिटी बढाउने काम गर्छ होइन। अनि त्यसै गरी it helps body to cope with stress and maintain overall vitality। यसले बडीलाई स्ट्रेससँग चाहिँ कोप गर्नलाई चाहिँ एकदमै हेल्पफुल हुन्छ। Overall vitality, state of being well, state of being well हो यो, स्टेट अफ बिङ वेल यसले चाहिँ यतिको लागि चाहिँ हेल्पफुल हुन्छ। अनि त्यसै गरी यो चाहिँ एन्टी इन्फ्लामेटरीको रूपमा पनि युजफुल छ। एन्टी इन्फ्लामेटरी भनेको चाहिँ डिफ्रेन्ट टाइप अफ इन्फ्लामेटरी कन्डिसनहरूबाट यसले राहत दिने गर्छ होइन। ट्रिट कन्डिसन लाइक आर्थराइटिसहरू होइन, आर्थराइटिस अनि त्यसै गरी अरू इन्फ्लामेटरी डिसअर्डरहरूबाट चाहिँ यसले डिसअर्डरहरूलाई चाहिँ यसले ट्रिट गर्ने गर्छ जेनरली। त्यसै गरी अर्को मिल्क प्रोडक्सन भयो यसको त्यो यसको युज ट्रेडिसनल युजमा। अनि मैले त्यो अगाडि नै भनिहालेँ, it promote the flow of milk production in mother होइन, युज एज ग्यालेक्टोगग। अब यो ग्यालेक्टोगग भनेको चाहिँ के हो भन्दाखेरि यस्तो खालको सब्सट्यान्स हो होइन, जसले चाहिँ ल्याक्टेटिङ वुमेनहरूमा, ल्याक्टेसन गर्ने मदरहरूमा चाहिँ के गर्छ त मिल्कको प्रोडक्सनलाई अलिक इन्क्रिज गर्ने, बढाउने काम गर्छ होइन। ग्यालेक्टोगग भनेको त्यस्तो खालको सब्सट्यान्स हो, त्यो सब्सट्यान्सको रूपमा पनि यो युज हुन्छ। अनि त्यसै गरी रिप्रोडक्टिभ हेल्थ, रिप्रोडक्टिभ हेल्थ भनेको चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि फेसिलिटेट फर्टिलिटीमा चाहिँ सपोर्ट गर्छ। अनि त्यसै गरी भाइटलिटी, भाइटलिटी भनेको त्यही भइगयो स्टेट अफ बिङ वेल होइन। अनि त्यसै गरी regulate menstrual cycle, menstrual cycle पनि रेगुलेसन गर्ने काम गर्छ। अनि मेनोपज हुँदाखेरि हुने सिम्टम्सहरू होइन, यिनीहरूबाट चाहिँ यसले के गर्छ त भन्दाखेरि राहत पुर्याउनका लागि एकदमै हेल्पफुल हुने गर्दछ। अनि त्यसै गरी अर्को भनेको चाहिँ अर्को युज अरू बडी हेल्थ सपोर्टहरू गर्छ, जस्तै रेस्पिरेटरी हेल्थमा सपोर्ट गर्छ यसले होइन, डिफ्रेन्ट टाइप अफ रेस्पिरेटरी प्रब्लमहरूमा हेल्प गर्छ। अनि त्यसै गरी युरिनरी ट्र्याकको हेल्थमा होइन, युरिनरी ट्र्याकमा हुने समस्याहरूमा चाहिँ यसले सपोर्ट गर्ने गर्छ। त्यसै गरी यसले कार्डियक हेल्थमा पनि सपोर्ट गर्छ, किनभने यसले ब्लड प्रेसर र कोलेस्ट्रोल लेभलहरूलाई सर्कुलेट गर्ने काम गर्छ, म्यानेज गर्ने काम गर्छ यसले। यो भयो यसको ट्रेडिसनल युजेज। अनि त्यसै गरी अर्को हामी पढौँ यसको कमर्सियल युजेज। यसमा के कस्ता कमर्सियल युजेसहरू छन् त भनेर सबभन्दा सुरुमा कमर्सियल युजेसमा चाहिँ के हुन्छ भन्दाखेरि यसले डिफ्रेन्ट टाइप अफ यसको जुन रुट छ, यसको जुन युजफुल पार्टहरू छ त्यो चाहिँ यसले के हुन्छ भन्दाखेरि कमर्सियली चाहिँ यसलाई कमर्सियली चाहिँ यसलाई के गरिन्छ भन्दाखेरि प्रड्युस गरिन्छ, यसलाई कमर्सियली प्रोसेसहरू गरिन्छ। अनि त्यसरी चाहिँ यसलाई कसरी राम्रो युज पार्न सकिन्छ हो त्यो हिसाबले हेरिन्छ। यसमा चाहिँ सबभन्दा सुरुमा के छ त फार्मास्युटिकल एन्ड आयुर्वेदिक प्रडक्टहरू, फार्मास्युटिकल र आयुर्वेदिक प्रडक्टहरूको रूपमा यो युज गरिन्छ। जस्तै use in herbal supplement, herbal सप्लिमेन्टहरूको रूपमा युज गरिन्छ यसलाई। Formulated in tablet, cup, capsule, powder and syrup। यसलाई चाहिँ ट्याब्लेटको फर्ममा, क्याप्सुलहरू, पाउडरको फर्ममा, सिरपको फर्ममा चाहिँ यसलाई जेनरली युज गरिन्छ, कन्ज्युम गरिन्छ। यसले चाहिँ डिफ्रेन्ट ओभरअल हेल्थमा चाहिँ सपोर्ट गर्छ। अनि त्यसै गरी अर्को कस्मेटिक प्रडक्टको रूपमा पनि युज गरिन्छ यसलाई। यसलाई चाहिँ डिफ्रेन्ट टाइप अफ स्किन क्रिमहरूको रूपमा होइन, इन्क्लुडेड इन स्किन क्रिम अनि एन्टी एजिङ फर्मुलेसन यिनीहरूमा चाहिँ युज हुन्छ। यसले स्किनलाई चाहिँ राम्रो गर्छ। अनि त्यसै गरी एन्टी एजिङ, अब अलिक यो के अरे अलिक यङ बनाउनलाई होइन, त्यो चामनेस त्यो प्रोभाइड गर्छ सबै होइन। यसको युज त्यस्तो हुन्छ। अनि त्यसै गरी यसलाई हेयर ओइलहरूमा, स्याम्पूहरूमा एड गरिन्छ हेयर स्ट्रेन्थको लागि। यो भयो यसको अर्को commercial use, that is cosmetic use। अनि त्यसै गरी अर्को न्युट्रास्युटिकल, न्युट्रास्युटिकल भनेको फुड प्रडक्टहरूको रूपमा युज गरिन्छ। यसलाई हेल्थ टोनिकको रूपमा नि युज गरिन्छ। अनि न्युट्रिसनल ड्रिङ्कहरूको फर्ममा पनि यसलाई प्रोभाइड गर्ने गरिन्छ। यो भयो यसको कमर्सियल युज। अनि त्यसै गरी अर्को एउटा कमर्सियल युज के छ त डायरी इन्डस्ट्रीहरूमा जेनरली युज गरिन्छ। यसलाई के छ त marketed in lactation enhancing product for lactating mother। Lactation enhancing प्रोडक्टको रूपमा चाहिँ ल्याक्टेटिङ मदरहरूलाई चाहिँ फिड गरिन्छ। यो ल्याक्टेटिङ इन्हेन्सिङ प्रोडक्टहरू चाहिँ ग्यालेक्टोगग नै भयो होइन, त्यो सब्सटान्स जसले चाहिँ मिल्क प्रोडक्सनलाई ऱ्यापिड गराउने गर्छ, सपोर्ट गर्ने गर्छ। अनि त्यसै गरी अर्को हामी यो भयो चाहिँ कमर्सियल युजेस र ट्रेडिसनल युजेस भयो। अब त्यसै गरी हामी अर्को पढ्छौँ केमिकल कन्स्टिच्युएन्टहरू। यसमा के कस्ता केमिकल कन्स्टिच्युएन्टहरू पाउँछ त भन्दाखेरि यसमा जेनरली मेनली पाउने भनेको चाहिँ के हो भन्दाखेरि यसमा मेनली पाउने भनेको स्टेरोइडल सेपोनिन भन्ने कम्पोनेन्ट हो होइन, जुन चाहिँ यसको रुटमा पाउँछ। जेनरली यसको रुटमा पाउने गर्छ।
अनि त्यसै गरी यसको सुट स्टेमवाला पार्ट जुन क्ल्याडोड हुन्छ हो, त्यो क्ल्याडोडवाला पार्टमा नि पाउँछ। अथवा यो जुन एस्पेरेगस अफिसिनालिस छ यसको यो उसमा नि पाउँछ क्या। यो एस्पेरेगस अफिसिनालिसको जुन स्पियर हुन्छ, स्पियर भने त खानेवाला पार्ट हो होइन, त्यो पनि सुटकै मोडिफिकेसन हो, एउटै कुरा हो। त्यसमा पनि जेनरली यो पाउने गर्छ स्टेरोइडल सेपोनिन भन्ने कम्पोनेन्ट, जसलाई चाहिँ जसको चाहिँ ग्यालेक्टोगगको रूपमा काम गर्ने गर्छ। त्यो कम्पोनेन्ट चाहिँ ग्यालेक्टोगगको रूपमा काम गर्छ, जुन चाहिँ मिल्क प्रोडक्सनको लागि इन्हान्समेन्ट गर्ने फ्याक्टर हो एउटा। अनि त्यसै गरी अरू अल्कानोइडहरू पाउँछ, डिफ्रेन्ट टाइप अफ फ्लेभोनोइडहरू पाउँछ, अनि पोलिसेकाराइडहरू, म्युसिलेज, ट्यानिनहरू पाउँछ होइन। यस्ता यस्ता कम्पोनेन्टहरू चाहिँ यसमा पाउने गर्छ। अब बेसिक मेजर कम्पोनेन्ट के हो त? स्टेरोइडल सेपोनिन भयो। यसलाई के पनि भनिन्छ त? शतावरिन 1 to 4, 1 to 4 शतावरिन पनि भन्छ। यो चाहिँ generally found in root and stem, cladode अथवा सुट, यो एउटै कुरा हो, त्यसमा पनि पाउँछ। युज एज ग्यालेक्टोगग, मैले अघि भनिहालेँ ग्यालेक्टोगगको रूपमा युज गरिन्छ। अनि त्यसै गरी अल्कालोइड भन्ने अर्को कम्पोनेन्ट पाउँछ, जुन चाहिँ न्युरो प्रोटेक्टिभ प्रपर्टी हुन्छ, न्युरल प्रब्लमहरूमा हेल्पफुल हुन्छ। अनि त्यसै गरी यो रुटमा पाउने गर्छ। फ्लेभोनोइड भन्ने अर्को केमिकल हुन्छ जुन चाहिँ एन्टी इन्फ्लामेटरी प्रोपर्टीको हुन्छ, यो चाहिँ रुट र लिफमा पाउँछ। अनि त्यसै गरी पोलिसेकाराइड हुन्छ, पोलिसेकाराइड चाहिँ रुटमा जेनरली पाउँछ। अनि म्युसिलेज अनि ट्यानिनहरू हुन्छ होइन, जुन चाहिँ रुट र फ्रुटमा पाउँछ, अनि ट्यानिन चाहिँ फ्रुटमा मात्रै पाउँछ। अनि त्यसै गरी अर्को चाहिँ फेनोलिक कम्पाउन्डहरू, डिफ्रेन्ट टाइप अफ फेनोलिक कम्पाउन्डहरू पाउने गर्छ, जुन चाहिँ लिफ र अनि सुटमा हुने गर्छ जेनरली। यो भयो तपाईँहरूको केमिकल कन्स्टिट्युएन्ट। अब त्यस पछाडि हामी अर्को टपिक पढ्छौँ है त। ल, यसपछि हामी पढ्छौँ अब यसको डिस्ट्रिब्युसन। यो डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि यो चाहिँ कस्तो ठाउँमा डिस्ट्रिब्युट हुन्छ भन्दाखेरि जेनरली ट्रपिकल रिजन, सब ट्रपिकल रिजनहरू। ट्रपिकल रिजन भन्ने बित्तिकै मैले कस्तो भनेको थिएँ, अस्ति नै भनेको थिएँ, इक्वेटर भयो, इक्वेटरमा सबभन्दा धेरै गर्मी हुन्छ। त्यस पछाडि इन्क्रिज हुँदै यताबाट बढ्दै जाँदाखेरि ट्रपिकलभन्दा अलिक परतिर हुन्छ, इक्वेटरभन्दा अलिक परतिर ट्रपिकल रिजन, अनि टेम्परेट रिजनहरू, अनि त्यस पछाडि अल्पाइन रिजनहरू, अनि आर्टिक रिजनहरू भनेर मैले अस्ति भनेको थिएँ। हो त्यसरी नै ट्रपिकल रिजन, सब ट्रपिकल रिजनहरूतिर जेनरली पाउने गर्छ। यो धेरै हाइटतिर पाउँदैन, ठिक ठिकै गर्मी गर्मी नै ठाउँमा पाउँछ, त्यस्तो धेरै चिसोमा नि पाउँदैन, 1500 मिटर जतिको एल्टिट्युडसम्ममा पाउँछ होइन। अनि त्यसै गरी साउथ इस्ट एसियाहरूमा जेनरली डिस्ट्रिब्युट हुन्छ। यो के छ त भन्दाखेरि widely distributed across tropical and sub tropical region, अनि त्यसै गरी native to Nepal, India, Sri Lanka, Bhutan etcetera. अनि त्यसै गरी also widely found in other countries with tropical region, tropical region भएको अरू अरू देशहरूतिर पनि जेनरली पाउने गर्छ। अनि त्यसै गरी यो चाहिँ मेनली कहाँ पाउँछ त? साउथ एन्ड साउथ इस्ट एसियातिर जेनरली पाउने गर्छ। अनि इस्ट अफ्रिकातिर पनि पाउने गर्छ जेनरली थोथोरै होइन। अनि अल्टिट्युड कतिसम्म हुन्छ यसको? 1500 मिटरसम्मको एल्टिट्युडमा जेनरली पाउने गर्छ इन the Himalayan foothills, हिमालयको बेसतिर तलतिर पाउने गर्छ जेनरली। यो भयो डिस्ट्रिब्युसन। अनि त्यसै गरी अर्को पोर्सन हेरौँ, यसले कस्तो खालको क्लाइमेट र सोइल कन्डिसन चाहिँ प्रिफर गर्छ त। अब क्लाइमेटमा हेरौँ, यसले जेनरली चाहिँ टेम्परेचर, धेरै टेम्परेचर प्रिफर त गर्दैन होइन, धेरै कम पनि गर्दैन, धेरै एक्सट्रिम पनि गर्दैन, ठिक्क गर्छ। टेम्परेचर एराउन्ड 25 देखि 35 डिग्री सेल्सियसको टेम्परेचर प्रिफर गर्छ क्लाइमेटमा। अनि त्यसै गरी यसले partial shade to full sunlight चाहिँ प्रिफर गर्छ जेनरली होइन। अनि it can tolerate some drought and mild cold. Drought भनेको चाहिँ सुक्खापनवाला कन्डिसन पनि यसले फेस गर्न सक्छ, टोलरेट गर्न सक्छ होइन। अनि त्यसै गरी मिल्ड कोल्ड, ठिक्क कोल्ड पनि सर्भाइभ गर्न सक्छ मजाले। Can survive dry period due to its tuberous root system. यसले ड्राई पिरियड पनि सर्भाइभ गर्छ यसको ट्युबरस रुट सिस्टमको कारणले। ट्युबरस रुट सिस्टमको कारणले किन भन्दाखेरि ट्युबरस रुट सिस्टमले चाहिँ डिफ्रेन्ट टाइप अफ वाटर मिनरल्सहरूलाई चाहिँ स्टोर गरेर राखेको हुन्छ, अनि जसले चाहिँ यो प्लान्टलाई चाहिँ लाइफ प्रोभाइड गरिरहेको हुन्छ, यसको एक्टिभिटीलाई कन्टिन्यू गरिराखेको हुन्छ। यो भयो यसको क्लाइमेटिक कन्डिसन। त्यसै गरी यसले कस्तो खालको सोइल प्रिफर गर्छ त? यसले पनि लोमी सोइल प्रिफरै गर्छ क्या, प्रिफर स्यान्डी लोमी सोइल होइन। लोमी सोइल भनेको मैले अस्ति भनिसकेको थिएँ होइन, स्यान्डको मात्रा त्यस्तो धेरै नभएको होइन, ठिक्कको मात्रा भएको क्लेहरू सबै मिलेर बनेकोवाला मलिलो खालको माटो होइन, अर लाइट टेक्स्चर सोइल होइन, लाइट टेक्स्चर भएको सोइल। यो लाइट टेक्स्चर भनेको चाहिँ क्लेको प्रोपोर्सन एकदमै कम भएको होइन, अनि जसले चाहिँ यसले चाहिँ के अरे ड्रेनिङ गर्नलाई इजी हुन्छ, ड्रेनिङ त्यो पानी एब्जर्ब हुनलाई होइन। अनि त्यसै गरी यो छिटै वार्मअप हुन्छ, वार्म हुन्छ।
अनि यस्तो भयो। अनि यसले well drain soil, well drain त्यही हो, light texture soil, ठिक्कको टेक्स्चर सोइल भनेको ड्रेन गर्न सक्ने खालको सोइल भयो। अनि स्लाइटली एसिडिकदेखि न्युट्रल खालको सोइल प्रिफर गर्छ, 6देखि 7.5 पिएच भ्यालु भएको सोइल प्रिफर गर्ने गर्छ जेनरली। अनि त्यसै गरी it moderate organic content soil prefer by it, यसले मोडरेट अर्ग्यानिक कन्टेन्ट पनि प्रिफर गर्छ। के हुन्छ त सोइलमा चाहिँ सोइल चाहिँ न्युट्रिसियस सोइल प्रिफर गर्ने हो होइन। हामीले जेनरली यो न्युट्रिसियस सोइल बनाउने चाहिँ एउटा फ्याक्टर चाहिँ अर्थवर्म हुनसक्छ। अर्थवर्मले चाहिँ डिफ्रेन्ट टाइप अफ सानसानो रुटहरूलाई के केलाई फिड गरेर चाहिँ यसले चाहिँ सोइलमा चाहिँ अर्ग्यानिक कन्टेन्टहरू मिक्स गरेर चाहिँ यसले राम्रो अर्ग्यानिक सोइल बनाइदिने गर्छ। यस्तो यस्तो खालको क्लाइमेट र सोइल पनि यसले प्रिफर गर्ने गर्छ। अब त्यस पछाडि अर्को भिडियोमा हामी चाहिँ यसको कल्टिभेसन अनि त्यसै गरी यसको हार्भेस्टिङहरूको बारेमा सबै कुरा पढ्छौँ। आजको लागि यो भिडियो यति नै गरौँ।